आज सामाजिक उत्तरदायित्वमा हामी सबै बाँधियौँ भने हामीले गर्ने नेतृत्वहरूमा र हामीले गर्ने सबै चिजमा हामी इमान्दारिता भयौँ भने सबै चिज समयमै सम्पन्न हुन्छ, सबै चिजको राम्रो हुन्छ भन्ने उदाहरण हामी हाम्रो माताहतभित्र बनेको एउटा प्रतीक्षाले दिएको छ। मलाई अहिले सम्झना छ, 2055-56 सालमा मेरो हाई स्कुले जीवन हुँदा तत्कालीन विद्रोही पक्षबाट एउटा समाज परिवर्तन गर्न हिँड्छु, मेरो सम्पूर्ण जीवन यो समाजलाई दिन्छु भन्ने एउटा समाजलाई सामाजिक उत्तरदायित्व बोकेको युवाहरूको हत्या गरियो। उहाँहरूलाई जुन किसिमको दर्दनाक तरिकाले हत्या गरियो, त्यो पीडा र उहाँले समाजप्रति पुर्याएको योगदानका बापत उहाँको हत्या भएको थियो। त्यसकारण उहाँ सामाजिक रूपमा इमान्दार हुनुहुन्थ्यो, राजनीतिक रूपमा इमान्दार हुनुहुन्थ्यो। त्यसकारण आज हामीले लम्की बहुमुखी क्याम्पसको सभाहलमा उहाँलाई सम्झिने गरिराखेका छौँ। लम्कीको प्राङ्गणमा, विद्यालय यो क्याम्पसको प्राङ्गणमा उहाँलाई पुस्तौँ पुस्तासम्म सम्झिरहन्, यो क्याम्पस सम्झिरहन् भन्नका लागि हामीले उहाँको प्रति नाममा रहेको स्मृतिका नाममा रहेको प्रतीक्षालय स्थापना गर्न गएका छौँ। सामाजिक जीवन इमान्दारिताका साथ हामी लाग्यौँ भने साँच्चै भोलिका दिनमा हामीलाई सम्झिन्छ भन्ने कुरा यो विद्यार्थी भाइबहिनीहरूले सिकुन्, यसबाट जानुन् भन्ने उद्देश्यका साथ यहाँ आउने यो विद्यालयबाट यो क्याम्पसबाट पढेर जाने हजारौँ विद्यार्थीहरूले आफ्नो मनन गरून् भन्ने उद्देश्यका साथ यस्तो कार्य हामीले गरेको जस्तो लाग्छ। यो क्याम्पस स्थापना कालदेखि सबैको एकदमै महत्त्वपूर्ण भूमिका छ, सबैको साथ सहयोग छ। यसमा पनि अहिलेका वर्तमान नगर प्रमुखको अझ बढी भूमिका छ भन्ने कुरा उहाँको अभिव्यक्तिबाट पनि मलाई जानकारी भयो र उहाँको हिजोका क्रियाकलापबाट पनि मलाई केही मेरा आँखाले देखेर सुनेर पनि उहाँको महत्त्वपूर्ण योगदान छ भन्ने मलाई लागेको छ र यो क्याम्पसले उहाँको मूल्याङ्कन गरेको छ। र उहाँले भने जस्तै हामी आउने बित्तिकै हाम्रा सहयोगी दाताहरू को हुन् त, यो क्याम्पसलाई बनाउने मान्छे को हुन् त खोजौँ भनेर समिति बनायौँ। त्यो समितिले अहिलेसम्म एक किसिमको भर्खर भर्खरै एउटा लिस्ट बाहिर हामीलाई हस्तान्तरण गरेको छ। यो हामी तुरुन्तै यसलाई अगाडि बढ्नेछौँ। अब यसमा के थियो भने संस्थागत रूपमा सबै चिज आफ्ना कार्यकालमा सबैले दुरुस्त राखिदिएको भए खोज्दा बित्तिकै भेटिन्थ्यो होला, हामीले समिति बनाएर खोज्नुपर्छ जस्तो हामीलाई लाग्दैन। त्यसकारण हामी हिजोका सिकाइबाट पार गर्दै जाने हो, हिजोका गल्तीहरूलाई दोहोऱ्याउने होइन। हिजोका ती सिकाइहरूबाट खोज्दै जाँदा र बजारका कुरा सुन्दै जाँदा हामी दोधारमा छौँ अहिले पनि, कसलाई सहयोगदाता मान्ने कसलाई नमान्ने। बजारमा दाताहरू भन्नुहुन्छ हामीले दिएका छौँ, क्याम्पसमा रेकर्ड हुँदैन, कसलाई मानिदिने, नरेकर्ड भएको कसरी मानिदिने? यो दुविधा हिजोदेखिको सञ्चालक समिति भनौँ या यसका प्रशासकहरूका केही त्रुटिका कारणले यो समस्या आएको छ। हामी यसलाई छिट्टै समाधान गर्नेछौँ। हामीसँग प्रमाण पुगेसम्म हामी यसलाई व्यवस्थापन गरेर जानेछौँ भन्ने मैले यहाँलाई गर्नेछु। त्यसकारण मैले के भने हामी राजनीति गर्छौँ, हामी समाज सुधार्छौँ भनेर गइसकेपछि सबैको त्यत्तिकै दायित्व हो। त्यसकारण मैले लम्की बहुमुखी क्याम्पसबाट मेयर साहबलाई यो गरिदिनुहोस् ऊ गरिदिनुहोस् भन्दा पनि उहाँ यस क्षेत्रको अभिभावक हो, उहाँहरूले नै आफ्नो कार्यकालमा जे गर्नुहुन्छ त्यो देखिँदै जान्छ, भोलिको उसले सम्झिँदै जान्छ। लम्कीचुहा नगरपालिकाले हालसम्म यो क्याम्पसलाई ठुलो गुण लगाएको छ। आज हामी बसिरहेको माथिल्लो तला सबै यसको फिनिसिङ लम्कीचुहा नगरपालिकाले गरे हो। हाम्रा विद्यार्थी भाइ बहिनीहरू चढ्ने बस पनि लम्कीचुहा नगरपालिकालै हो। अघि मेयर साहबले भनेको जस्तै हामीले 12-14 महिना तलब नखाँदा हामीलाई तलबी रूपमा पैसा पनि नगरपालिकाले दिएको हो। त्यसकारण नगरपालिका समाजप्रति यो आफ्नो कार्यक्षेत्रभित्र इमान्दारिता छ भन्ने हामीलाई लाग्छ। त्यसकारण म नगरपालिकाका मेयर साहबज्यू अझै म यसप्रति जिम्मेवार छु भन्ने कुरामा चाहिँ लाग्नुभएको कारणले मलाई उहाँलाई थप मैले केही भनिरहनु पर्ला जस्तो मलाई लागेन। त्यसकारण उहाँ यस कार्यक्रममा आइदिनु भयो, यसका लागि लम्की बहुमुखी क्याम्पसको तर्फबाट र यो अवसर जुटाइदिनु भएकोमा हाम्रा उपाध्यक्ष श्रद्धेय अङ्कल बद्रीप्रसाद ढकालज्यूलाई पनि विशेष धन्यवाद दिँदै।